कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू। स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज। कालजयी नेपाली गीतहरूका विशेष प्रस्तुति अजर अमर गीतहरूको आजको 368औं श्रृंखलामा हामी आइपुगेका छौं। हामी नववर्ष 2017 इस्वी सम्वतमा 400औं श्रृंखलातिर प्रवेश गर्नेछौं। आजको कार्यक्रममा यहाँलाई शालीन अभिवादन प्राविधिक मित्र सन्दीप सुन्दास र यो प्रस्तोता प्रकाश सामीको। आजको कार्यक्रमको शुरूआतमै एउटा दुखद सन्देशबाट शुरूआत गरौं। आज हाम्रा नेपाली साहित्यका एक विशिष्ट सेवक साहित्यकार कमल दीक्षितको निधन भएको छ। बिहान 7 बजे उहाँको आर्यघाटमा सम्पूर्ण क्रिया सकिएको छ भने रातिको 2:40 उहाँको निधन भएको कुरा उहाँका छोरा कनक दीक्षितले जानकारी दिनुभएको थियो। कमल दीक्षितसँग नेपाली संगीतको एउटा गहिरो सम्बन्ध पनि छ। उहाँले नेपाली संगीत आकाशका धेरै कलाकारहरूको फोटोहरू संकलन गरेर सुरक्षित राखिदिनु भएको र नेपाली गीतहरूलाई पनि उहाँले संकलन गरेर राखिदिनु भएको कैयौं इतिहास पनि छन्। आज कमलमणि दीक्षितले नै संकलन गरेकी प्रथम नेपाली गायिका मेलवा देवीको तस्बिर हामीसँग छ र स्वर पनि हामीसँग छ।
आउन बसौँ पियारी मिरी मिरी झ्यालैमा, अरे आउन बसौँ पियारी मिरी मिरी झ्यालैमा। छोरी जाउँ छोरी जाउँ छोरी जाउँ छोरी जाउँ, मायालाई फोरी मायालाई फोरी, सुख गर्नु दुःख गर्नु तिम्रै निम्ति गोरी मिरी मिरी झ्यालैमा। दुःख गर्नु सुख गर्नु तिम्रै निम्ति गोरी मिरी मिरी झ्यालैमा। अरे आउन बसौँ पियारी मिरी मिरी झ्यालैमा, आउन बसौँ मिरी मिरी झ्यालैमा। अरे आउन बसौँ मिरी मिरी झ्यालैमा। गिटार ल्याए गिटार ल्याए सितार ल्याए गिटार ल्याए, लिने भए दिउला लिने भए दिउला, करके नजर मिठो अधर दिने भए ल्याउला मिरी मिरी झ्यालैमा। करके नजर मिठो अधर दिने भए ल्याउला मिरी मिरी झ्यालैमा। अरे आउन बसौँ पियारी मिरी मिरी झ्यालै बसौँ पियारी मिरी मिरी झ्यालैमा। आ पियारी आ पियारी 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 मिरी मिरी झ्यालैमा। रङ्ग तिम्रो ढङ्ग तिम्रो रङ्ग तिम्रो ढङ्ग तिम्रो, देख्दा आफै बासे देख्दा आफै बासे, ज्यानै जाओस् मानै जाओस् लान कम्बर कासे मिरी मिरी झ्यालैमा। अरे आउन बसौँ।
87 वर्षको उमेरमा महाप्रस्थान गर्नुभएका कमल दीक्षितले 2058 सालको वैशाखमा लेख्नुभएको एउटा सांगीतिक चर्चा सम्बन्धी लेख घटना दुर्घटना म यहाँ पेश गर्न चाहन्छु। कमल दीक्षित आँटेरै लेखे भनौं। हिजो दिउँसो प्रकाशले फोन गरेर मेरो लेखका लागि फेरि सम्झाए। प्रकाशजीलाई तिमी भनेकोमा क्षमा प्रार्थी छु, तर यो उनी आफैले मलाई प्रदर्शन गर्ने गरेको सम्मानको प्रतिक्रिया हो। मैले बिर्सेको त होइन, तर लेख्न भ्याएको थिइन। अब लेख्छु भनेर फेरि वचन दिए। यता केही महिनादेखि म प्रकाश सायमीको फ्यान भएको छु। नेपाली संगीतको मात्र होइन, साहित्यिक क्षेत्रमा पनि अजर अमर गीत मार्फत उनले एउटा अभूतपूर्व हलचल ल्याइदिएका छन्। त्यो नमानी सुख छैन र त्यही हलचलको शिकार भएको हुँ म पनि। यो समेत स्वीकार गरौं। यो एक घण्टे कार्यक्रम एक एक भन्ज्याङ पार गर्दै जसरी माथि माथि उक्लिँदै थियो, त्यसरी प्रत्यक्षदर्शी भएको थिएँ म। तिमी क्रान्ति गर्दैछौ भन्थे म उनलाई बीचबीचमा। बो छाडौं क्यारे यी कुरा। प्रकाशले कसैको चित्त दुखाए होलान्, कसैलाई रिस उठाए होलान्, के भो त? भर्तृहरिले भनेको होइन, अम्बोजिनी वन विहार विलासमेव उठेर भनेर। विधाताले पनि रजहंसको डुल्ने खेल्ने राम्रो तलाउबासलाई सम्म मात्र खोज्न सक्छ रे, उसको दूध र पानी छुट्याउने कला र सिप त हरण गर्न सक्दैन नि। प्रकाशमा गुण छ, त्यो गुण अरूतिर सदुपयोग भइहाल्छ, चिन्ता नगरौं। यो भूमिका भयो अनायासै जोडिन आइपुगेको। मैले प्रकाश सायमीलाई रत्नध्वजका बारेमा अलिकति बताएँ, तर मलाई पनि ती राईका बारेमा धेरै कुरा थाहा थिएन। त्यति मात्रै थाहा थियो जति मैले उनलाई त्यसै बेला भने। अर्थात के भने नेपाली संगीत, नेपाली गाना गीतहरूका बारेमा सबभन्दा पहिले चिन्तित हुने, तिनको संकलन या संरक्षण हुनुपर्छ भनेर सर्वप्रथम अभिलेख राख्ने मान्छे दार्जीलिङका रत्नध्वज राई नै हुन् कि क्या हो भनेर अजम्बरी गीत कार्यक्रममा कुरा उठाइदिन मैले उनलाई आग्रह गरेको थिएँ। उनले उल्टै मलाई नै काम भिराइदिए। एउटा सानो लेख लेखेर पठाइदिने त्यसबारे भनिसके। धेरै कुरा केही थाहा हुन्न उनको बारेमा, के लेख्ने? थाहा भएका कुरा गोर्खे खबर कागत र पादरी गंगा प्रसाद प्रधानका बारेमा लेखेको एउटा लेखमा, त्यो मैले 2057 साल चैत्र 11 गतेको शनिबासरीय गोर्खापत्रमा छापिएको छ, लेखिसकेको छु। पीठो पिँधे जस्तो हुने भए तापनि प्रकाशजीको आग्रह भएकाले त्यही कुरा फेरि भनौं। यो रत्नध्वज राईका केही लेख र कविता सन् 1929 का गोर्खे खबर कागतमा देखिएकाले यिनी सम्पादक पादरी गंगा प्रसाद प्रधानका आत्मीय साथी रहेछन् कि भन्ने अड्कल काटिएको हो। तर उनीबारे हामी केही थाहा पाउन सक्दैनौं, सामग्री नै छैन। त्यो पत्रिकामा यिनले उठाएका प्रसंगहरू हेर्दा भने यिनी निकै प्रबुद्ध व्यक्ति रहेछन् भन्ने ज्ञात हुन्छ। पहिलो त के भने त्यस बेलाको समाजमा स्त्री शिक्षा या महिला उत्थानका लागि उनले कलम चलाएका छन्। त्यसबाहेक नेपाली अथवा गोर्खा भाषाको उन्नतिमा दत्तचित्त देखिएका छन् उनी। नेपाली पत्र पत्रिका मर्न बिलाउन हुन्न भन्ने धारणा राख्ने मध्येका देखिन्छन् यी राईज्यू। देहरादूनबाट नियमित रूपले आइपुग्ने साप्ताहिक पत्र तरूण गोर्खा आउन छोडेकोमा दुःख मनाउ गरी एउटा कविता नै लेखी छपाएका छन् उनले गोर्खे खबर कागतमा। उनी सोध्छन्, तरूण गोर्खालाई के आँधी आयो बत्ती नै निभ्ने? अनि प्रार्थना गर्छन् रत्नध्वज तरूण गोर्खा फेरि निस्कोस् भनेर यसरी, आशा छ प्रभु तुरुन्तै बलने, दोहाई छ प्रभु गुहार अहिले। एउटा साप्ताहिक पत्रिकाको अवसानमा त्यति संवेदनशील भई चिठी लेख्ने मान्छे मामुली काठको होइन, तर मलाई रत्नध्वज राईका बारेमा बढी प्रभाव पार्ने उनको सांस्कृतिक चेत नै हो। र यही कुरा हो मैले प्रकाश सायमीसँग गरेको पनि। एउटा लेख या अपील प्रकाश गरेका छन् गोर्खेमा रत्नध्वजले नेपाली संगीतका पक्षमा। त्यसको शीर्षक छ गीताङ्गीहरूलाई मेरो दोहाई। त्यस बेलाको दार्जीलिङ्गे वा गोर्खे भाकाको शीर्षकलाई अचेलको बोलीमा अनुवाद गरी हेर्यो भने त्यसले भन्नेछ गायक र संगीतकारहरूमा मेरो अपील। प्रसंग छ राम्रा राम्रा नेपाली गानाका डिस्क रेकर्ड किन बन्दैनन् भन्ने उनको गुनासो। उनले लेखेका छन्, हाम्रो दार्जीलिङ, खरसाङ, कालिम्पोङ इत्यादि ठाउँहरूमा साल साल नयाँ नयाँ रागहरूको नेपाली गीतहरू निस्कँदैछन्। गोर्खाली, लाप्चे, भोटेहरूले गाउँदछन्, तर ग्रामोफोनको एकान्छी नानीको राग बाहेक अरू केही सुनिँदैन। कसै कसै कसैले गाउने भाइ बहिनीहरूले यी सबै रागहरू टिपिकन कोलकाता ग्रामोफोन कम्पनीमा पठाइदिन बन्दोबस्त गरे कस्तो राम्रो हुने थियो होला नि। यस ठाउँमा विद्या कम हुने हुनाले यस्ता गीतहरू हराउँदै जाँदैछन्। लेखिराखे देखेपछि नाति पनातीहरूको पालामा कस्तो हुने थियो होला नि। नेपाली भाषाका विभिन्न भाकाका गीत गानाहरूको संरक्षण हुनुपर्छ भन्ने दिशामा उसै बेला विचार गरी गायक र संगीतकारलाई गजगज्याउने रत्नध्वज राई साँच्चै दूरदर्शी होइनन् त?
कति मार्मिक पाराले भन्छन् उनी, यी गीतहरूले अहिले नै रेकर्ड गराइराखे आजभन्दा 40-50 वर्षपछि नाति पनातिका पालामा कति लोभलाग्दो काम हुने थियो अरे। अहिले पनि भन्न मन लाग्छ, अभिवादन छ रत्नध्वजज्यू, अभिवादन छ।
बाका मोहलमा मेरो नजर लाग्यो, बाका मोहलमा मेरो नजर लाग्यो। धुन बंसीको सुन्दामा छक्क लाग्यो, धुन बंसीको सुन्दामा छक्क लाग्यो। मधुवनमा सखीसँग नाच्न थाल्छन्, अनि झुकाई इच्छा पुराइहाल्छन्। म त सरामले भूतका परिहाल्छु, म त सरामले भूतका परिहाल्छु। जलाई अङ्ग जली प्रेमले तमाम गर्यो, जलाई अङ्ग जली प्रेमले तमाम गर्यो। फिराई मोह छलीले थकाई काम गर्यो, फिराई मोह छलीले थकाई काम गर्यो। लडाई शम्भुले आवश्यक मखुसर नाम गर्यो।
मिस पातले चाइनाको यो स्वरपछि कमल दीक्षितको लेखको बाँकी अंश। रत्नध्वज राईलाई यही थन्काउँ र अरू नै कुरातिर लागौं अब, किनभने यसैमा पनि हामीलाई उनका बारेमा यसबाहेक फुट्टी थाहा छैन। रत्नध्वज राईलाई यस लेखमा किन भित्राउनु पर्यो भन्ने कुरा त शुरूमै भनिसकियो। प्रकाश सायमीले अजम्बरी गीतमा उनको चर्चा गरिदिउन् भन्ने मेरो चाहना थियो। त्यो चाहना उब्जेको चाहिँ मदन पुरस्कार पुस्तकालयले गर्दा हो। यो पुस्तकालयमा पसेर जता आँखा दौडाए पनि एउटा लेख्ने विषय पाइहालिन्छ। प्रकाश सायमीजीलाई यो कुरा थाहा छ र उनले मलाई पुस्तकालयका बारेमा नै केही भन्ने लेख्ने अनुरोध गरेका हुन्। डाक्टर एमएस पठानको गोर्खा गीत प्रकाश भाग 1 यही पुस्तकालयमा मात्र छ भन्ने उनले सुइको पाएका छन्। गोर्खापत्रको पहिलो वर्ष 1958 सालका अंकहरू पनि अरूतिर छैनन् भन्ने उनलाई थाहा छ। थोरै भए पनि छुटपुट केही अंक मात्र भए पनि गोर्खे खबर कागत र गोर्खा सेवक, गोर्खा संसार र तरूण गोर्खा अनि गोर्खाली जस्ता अमूल्य पत्रिकाहरूको पनि दर्शन पाउन सकिने ठाउँ यही मदन पुरस्कार पुस्तकालय मात्र हो भन्ने पनि प्रकाशले बुझेका छन्। त्यसैले उनले मलाई त्यसैका बारेमा केही लेखिदिन आग्रह गरेको हुनुपर्छ, तर म पन्छिए। मैले भने यसका बारेमा साह्रै धेरै ठाउँमा लेखिसके प्रकाशजी, त्यसमा अखानो पनि खाइसके। आफूले जन्माएको पुस्तकालय भनेर जहिले पनि म यसैको बढी चर्चा गर्छु भनेर मलाई कतिले दोष लगाइसके। त्यसै हुँदा पुस्तकालयका बारेमा अहिले नलेखौं। त्यसो भए त्यहीँबाट उब्जेको गोर्खे खबर कागतका बारेमा या रत्नध्वज राईका बारेमा लेख्न भने प्रकाशले त्यो लेख गोर्खापत्रमा छापिसकियो। त्यही लेख पढेर जे गर्ने हो चर्चा गरे भइहाल्छ नि भनेर मैले जिरह गरे, तर जिरहमा प्रकाश हामीलाई जित्नु साह्रै गाह्रो छ। म हारे र यो लेख लेखे। अब समजीको एउटा श्लोक चोरेर भनौं, आँटेर नै पनि लेख्यो आठै रस गुमे पनि, घृणा सबैको पाएमा विभत्स रस बन्दछ, जे जस्तो भए पनि मैले यो आँटेरै लेखे भनौं। 21 चैत 2057 सालमा कमल दीक्षितले नेपाली गीत संगीतका खोजी गर्ने रत्नध्वज राईका बारेमा लेख्नु भएको यो लेखको अंश यति नै सकियो। कमल दीक्षितलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ हाम्रा नियमित श्रोता मित्र मधु मरासिनीले र गायक संगीतकार दिवाकर खड्काले। त्यसै गरी मित्र चौतारीको एक वर्ष पुगेको यो दिनमा पनि मित्र चौतारीका धेरै मित्रहरूले कमल दीक्षितलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ भने धना पौडेल, सुशील पोखरेल, गणेश घिमिरे सुनामी, निरु थापा, विकल्प पोखरेल, दीक्षान्त, पीएस कलसिंह लगायत क्रान्तिकारी युवक धेरै मित्रहरूले कमल दीक्षितलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आज हाम्रो नेपाली जनस्थानबाट कमल दीक्षितले एउटा विदाई जुन लिनुभएको छ त्यसले नेपाली साहित्यमा शब्द भन्दा मात्र होइन साँच्चै नै धेरै ठूलो क्षति भएको छ। यसबारे यो क्षतिपूर्ति गर्न धेरै नै गाह्रो छ। कमल दीक्षितलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रम 368 मा हामी प्रवेश गर्छौं अर्का स्रष्टाका बारेमा। हिजोको दिन 90औं जन्म जयन्ती मनाइएका कवि, गीतकार एवं नाटककार अगमसिंह गिरीका बारेमा। अगमसिंह गिरी नेपाली संगीत आकाशमा एउटै गीतले सर्वाधिक चर्चामा आएका गीतकार हुन्। उनको एउटै गीत अम्बर गुरुङले गाएर चर्चामा ल्याए, तर उनका अन्य गीत पनि रेकर्ड भएका छन्, ती गीतहरू कम बजेका छन्। आज प्रस्तुत छ अम्बर गुरुङको संगीतमा अगमसिंह गिरीको यो गीत पीएल श्रेष्ठको स्वरमा।
जीवन रंगिलो सपना हो कि या कटुताको विपना हो, जीवन रंगिलो सपना हो कि या कटुताको विपना हो, जीवन रंगिलो सपना हो कि। आज बसन्त हाँस खुशीले फूल बिरंगी देखेर, आज बसन्त हाँस खुशीले फूल बिरंगी देखेर, भोलि शिशिर तर रोला परातिर वनमा कंटक देखेर, भोलि शिशिर तर रोला परातिर वनमा कंटक देखेर, वनमा कंटक देखेर। जीवन रंगिलो सपना हो कि या कटुताको विपना हो, जीवन रंगिलो सपना हो कि।
अगमसिंह गिरीको रचना र अम्बर गुरुङको संगीतमा पीएल श्रेष्ठको स्वरमा सुन्यौं यो गीत। पीएल श्रेष्ठको यसै वर्ष मात्र दायाँ खुट्टा काटिएर उहाँ व्हीलचेयरमा घुम्न शुरू गर्नुभएको छ। पीएल श्रेष्ठ नेपाली संगीत आकाशका अत्यन्त सम्माननीय र आदरणीय गायक हुन्। अगमसिंह गिरीका निधनका बारेमा कवि ईश्वर बल्लभले एउटा संस्मरणमा लेखेको एउटा अंशलाई यहाँ प्रस्तुत गर्न चाहन्छु, तर त्यसभन्दा अगाडि श्रद्धेय कमल दीक्षितलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। चाबेलबाट श्याम सिंह, शान्ता सिंह, शैलजा सिंह न्यौपाने, दीपक न्यौपाने र गायक संगीतकार शैलेश सिंहको परिवारले। त्यसै गरी मित्र चौतारीका निरु थापाले पनि कमल दीक्षितलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
चर्चा गर्दै गर्दै गरेको विषयमा मैले सम्झे यति बेला अगमसिंह गिरीका बारेमा ईश्वर बल्लभका यी पंक्तिहरू। नसम्झ यहाँ नेपाली सञ्चोले आज बाँचेको। समाजलाई प्रतिभाको आवश्यकता छ, गिरी प्रतिभा थियो। समाजलाई कविको आवश्यकता छ, गिरी कवि थियो। समाजलाई एउटा स्वप्नको आवश्यकता छ, गिरी स्वप्न थियो। यो कुनै आश्चर्यको कुरा होइन कि उसका जीवनका पाइलाहरूले कहिले सग्लो र सम्म सड़कहरू पाएनन्। ऊ त पहाड़ी हो, त्यसैले विदेशमा बसेर पनि स्वदेशी नेपाली भन्दा ज्यादा नेपाली थियो। चियाका बुट्टा बुट्टा उकाली ओह्राली धुपीका रूखहरूले र कमान बस्तीका परिश्रमी पसिनाहरूले चाहेको अस्तित्व पनि थियो। जसले राष्ट्रको कुरा गर्दछ, हुन सक्छ ऊ जस्तो मानिसलाई उनीहरूले चिन्दैनन्। जसले जातिको शक्तिका कुरा गर्छन्, हुन सक्दछ ऊ जस्तो एउटा सानो व्यक्तित्वलाई उनीहरूले व्यक्तित्व मान्दैनन्। तर मलाई थाहा छ गिरी एक्लै एउटा नेपाली थियो, किनभने ऊ अत्यन्त नेपालीत्व भरिएको एउटा व्यथा थियो। यस नाताले उसले ओगटेको ती अनेकौं वर्षहरूमा कि ऊ आफै दार्जीलिङ थियो, दार्जीलिङ ऊ आफै थियो। यो निश्चय नै गिरीलाई राजनीति थाहा थिएन। यो निश्चय नै हो गिरीलाई राजनीति थाहा थिएन, त्यसैले उसले हिसाब गर्न सकेन। उसले बोलेका शब्दहरू, लेखेका पंक्तिहरू उसकै विरोधी भए। आफ्नै जमिनको व्यवस्था र सरकारको दुश्मन ठहरियो त ऊ हाम्रो देशको बेलौना थियो। उसको सबै जातीयता होइन। पीड़ा कवितालाई हामीले भाउ गर्न थाल्यौं। जति मूल्य छ उसको उसलाई 100 गुणा घटायो। जति जीवन उसको थियो त्यसले आधा घट्यो। नोक्सान हाम्रै भयो, दार्जीलिङकै भयो। त्यो नेपालीको खैराती राजदूत भएर मरुन्जेल बाँच्ने गिरीलाई हाम्रो कुनै पनि प्राविधिक तथा अधिकृत राजदूतको शक्तिले जित्न सक्ने छैनन्। मलाई त गिरीका बारेमा धेरै कुरा भन्न खोज्दा उसले गरेको माया, उसले मसित भएका ऋणहरू भन्न मन लाग्छ। कविताको क्षेत्रमा मेरो र उसको मेल थिएन। ऊ आफ्नो सम्पूर्ण करुणा र वेदनाले नेपालीमा तमाम पीड़ा, स्वप्न र अस्तित्वको अभिव्यक्ति दिन्थ्यो भने म नेपाली भाषामा सबै मानिसको अस्तित्व खोज्थे। ऊ नेपाली र त्यहाँपछि अरू थियो। ऊ नेपाली थियो र त्यहाँपछि अरू थियो। म पहिला मानिस, त्यहाँपछि नेपाली थिएँ। गिरी भोकाएको बेलामा जब पीड़ित हुन्थ्यो उसलाई नेपाली मात्रको भोकले तर्साउँथ्यो। मोहकृत गति कविता याद आउँछ। मलाई मेरो भोक र अंग्रेजको भोक पनि एउटै लाग्थ्यो। त्यसैले मलाई गिरीले राष्ट्रियतामा जितेको छ। ऊ बहुत गिरीको भाषा कहिले कहिले खोसिएको छ। निर्ममतापूर्वक उसका आदर्शहरूलाई आघात पुर्याइएको छ। तर पनि उसले गीत गाउन छोडेको थिएन। गिरी, मलाई थाहा छ, म नेपालमा जन्मिएको मेरो स्थिति लिएर तिमी ईर्ष्यालु थियौ। तिम्रो ईर्ष्याको म कदर गर्छु। अरूको जुनीमा मलाई तिम्रो दार्जीलिङ देऊ, तिमी नेपाल आऊ। र अर्को कुरा मलाई याद छ, तिमीले रक्सी पिएकोमा सबैले लान्छना दिन्थे। त्यो तिमीलाई मन पर्दैन थियो, तर के गर्छौ, तिमी त बेकस छौ। बेकस नै भइसकेका थियो। वरिपरिको नेपालीको परिवेश, अस्तव्यस्तता र खास प्रवासी संघर्षशीलताका दुःख थिचाइहरूलाई हटाउन नसक्दा के गर्न सकिन्छ र आफूलाई मार्न त सकिन्छ। यो तमाम रक्सी खाएर नमात्ने समाजले अरूलाई उपदेश दिएर नै के नापेका छन् र तिमीले रक्सी खाएर के बिगार्यौ? र एउटा कुरा त निश्चय नै थियो, तिमी मर्दा नेपाली जातिको राजदूत मर्यो।
ओ नौलाको तारा उदाए धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ। गाजलिया झिलिली मनको तारा निभेछ, गुराँस फुल पहाडमा मनको फुल झरेछ। नसम्झ नेपाली सन्चोले आहा बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि। ओ बेला बुझ्छ र कसले रोएको मुटुमा काँडा दिएर, अरूका स्वरमा हाँसेको आँसुका गुटका पिएर, आँसुका गुटका पिएर। पहाडी फुल नफक्री किन हो चुडी ल्यायो नि, मनको आगो निभाउन किन पो यहाँ आयो नि।
मनको आगो निभाउन किन पो यहाँ आयौ नि, किन पो यहाँ आयौ नि। अगमसिंह गिरीको यो गीत भन्दा पहिले नै अर्को गीत रेकर्ड भइसकेको थियो, नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली, हामीलाई माया लाग्दछ हाम्रै पाखा चियाबारी। यस गीतका बारेमा दार्शनिक चिन्तक निबन्धकार डाक्टर डीपी भण्डारी लेख्नुहुन्छ, नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली। अगमसिंह गिरीको यो पंक्ति मैले त्यही संगालोभित्र भेटाएँ र यसले मलाई छोयो पनि, त्यसैले यो बेतुक पंक्ति शीर्षक बन्न पुग्यो मेरो यो लघु चिन्तनको। चलन चल्तीको अर्थमा यो पुस्तक समीक्षा होइन, यो एक अराजक सिलसिला शून्य आत्मसंवाद हो। कुन्नी कसरी कसले बुझे यो गीतलाई, तर मैले यो पंक्तिलाई अगमसिंह गिरीको नेपालप्रतिको असाधारण अनुरागको संकेतका रूपमा बुझेको छु। परिधीय रूपले हेर्दा यो गीतभित्र नेपालप्रति नैराश्य, घृणा र आक्रोश देखिन्छ। सामान्य पाठकहरूले यो भन्दा पर बुझ्ने क्षमता पनि राख्दैनन्। अगमसिंह गिरीलाई सोध्यो भने पनि उनले त्यही भन्नेछन् जो अरूहरूले अर्थ्याएका छन्, किनकि गिरीलाई थाहा छैन आफ्नो चेतन, अर्धचेतन र अचेतन मनभित्र क्रीडा गरिरहेका भाव र भंगिमाहरूको वस्तुत यो गीतमा उनी आत्मपीड़क भएका छन्, आफैलाई दण्ड दिइरहेका छन्। कुनै अनिश्चित घड़ीमा कुनै अनिश्चित नेपाली वा नेपालीहरूको समूहले उनको संवेदनशीलताको समीचीन कदर गर्न सकेनन्। भावुक कवि हृदय मानव जीवनको मौलिक स्वभावका सम्बन्धमा चिन्तन नगरीकनै घायल भयो। त्यो अपरिमार्जित चोट नचपाइकनै गिरी फर्किए दार्जीलिङ, आफू जन्मिएको हुर्किएको स्थानमा। अपरिमार्जित प्रतिक्रिया दिए हेर्दा प्रतिक्रिया संदिग्ध छ, असन्दिग्ध पनि छ। नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली, हामीलाई माया लाग्दछ हाम्रै पाखा चियाबारी। वास्तवमा यो वाणी नेपालप्रति अति गहन प्रेमबाट जन्मिएको वाणी हो। यहाँ कवि अगमसिंह गिरी आफैलाई सम्बोधन गरिरहेका छन् र आफैलाई शिशुवत कष्ट दिइरहेका छन्, तर उनको अन्तर हृदयमा नेपालप्रति अत्यन्त गहिरो माया छ। गिरीका पुर्खाहरूले तिर्न नसकेको ऋण उनले यो गीतमा तिरेका छन्। जति पुस्ता पहिले गिरीका पूर्वजहरू नेपालबाट भारत गएका भए पनि उनका मौलिक जराहरू, मूलहरू उनका पुर्ख्यौली भूगोलतिर तानिरहेका छन्। तानिएर उनी आए पनि तर भिन्न परिवेशभित्र आए। उनले कल्पना नगरेको दिक्कालभित्र उनी आइपुगे नेपाल। संवेदनशील हृदय व्याकुल भयो अनपेक्षित व्यवहारबाट। गम खान सकेनन् कवि गिरीले। त्यो गीतको बोल र कथ्य जै भए पनि गिरी आफैलाई त्यसरी नै दण्ड दिइरहेका छन्, जसरी कुनै आमा आफ्नो सानो शिशुलाई पिटेर दण्ड दिइरहेकी हुन्छन् अथवा कुनै वयस्क छोरा वा छोरी आफ्नो प्यारी आमालाई गाली गरेर आफैलाई दण्ड दिइरहेका हुन्छन्। अत्यन्त तरल हृदयले पश्चाताप गरिरहेका हुन्छन्। त्यो सत्य कसैलाई सुनाउन चाहन्न। गिरीको त्रासदी त्यही भयो, उनको त्रासदी अर्थात सबै भावुक अव्यवहारिक हृदयहरूको त्रासदी। यो गीत मैले आफ्नै कारणले मन पराएको गीत हो। डाक्टर डीबी भण्डारी अगाडि लेख्नुहुन्छ, यो गीत मैले आफ्नै कारणले मन पराएको गीत हो। त्यसैको शीर्ष पंक्तिलाई आजको शीर्षक बनाएको कुरा विदित गराउन चाहन्छु। अरू जे भए पनि जे नभए पनि प्रकाशले नेपाली संगीतको स्वर्णिम युगका सम्बन्धमा विशद चर्चा गरेर सांगीतिक क्षेत्रमा उल्लेखनीय योगदान गरेका छन् भन्नुमा कन्जुसी गर्नुको सोझो अर्थ हुन्छ अगमसिंह गिरीहरूमाथि अन्याय हुनु, अगमसिंह गिरीहरूका गीतहरूमाथि अन्याय हुनु। डाक्टर डीबी भण्डारीको लेखको यो अंशपछि अब चर्चा गर्नेछौ आजको सन्दर्भमा। आज नेपाली संगीत आकाशका एक महान हस्ती मित्र सेनको पनि जन्मदिन पर्छ र भोलि नेपाली संगीत आकाशका अर्का गायक संगीतकार पन्ना काजीको जन्मदिन। पन्ना काजी अहिले आफ्नो स्वास्थ्यमा सुधार भइरहेको छ र आफ्ना जेठा छोरा प्रीतममान शाक्यसँग बसिरहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको र उहाँको स्वस्थताको कामना गर्दै उहाँको स्वरमा रहेको यो गीत यहाँ प्रस्तुत गर्न चाहन्छु।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, मलाई निको लाग्छ।
नबोलेर जति हेर्छ उति रिसी लाग्छ, उति रिसी लाग्छ, किन किन। अँध्यारोमा रात बिच तारा पछि घुम्छ, जुनेलीमा जुनसितै ओर्ली मुख चुम्छ, ओर्ली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, मलाई निको लाग्छ, किन किन।
पाल्पाबाट राजेश्वर उदय लेख्नुहुन्छ, आखिर बज्यो मनछुने गीत, अगम र अम्बरलाई सांगीतिक शिखरमा पुर्याएको गीत नौलाख तारा उदाय, जुन गीत भारतमा प्रतिबन्ध पनि गरिएको थियो भनेर लेख्नुहुन्छ राजेश्वर उदय। त्यसै गरी मनिला राई वाउ नौलाखे तारा उदाय भनेर मेन्सन गर्नुहुन्छ। सुगम तमु, सरल गोपाल महर्जन लेख्नुहुन्छ, अगम सिंह गिरी र मास्टर मित्र सेनलाई जन्मदिनको शुभकामना, साथै वरिष्ठ साहित्यकार कमल दीक्षितज्यूलाई हार्दिक श्रद्धाञ्जली, नौराख तारा उदाय। महेश प्रसाई लेख्नुहुन्छ, शब्द शब्दमा गहिरो भाव अनि संगीत र स्वरको जादुमय मिठास, नौलाख तारा उदाय। एसएन दाहाल लेख्नुहुन्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, पन्ना काजीको स्वर र संगीतमा रहेको बबी शाहको गीतका बारेमा उहाँले पंक्तिमा लेख्नु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना। पोखराबाट कवियत्री सृजना श्रेष्ठ लेख्नुहुन्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, सम्भवतः यो उहाँले पहिलो पटक सुनेर यसलाई यसरी उद्धृत गरेको हुन सक्छ। सीता खनाल पोखरेल लेख्नुहुन्छ, कमलमणि दीक्षितज्यूले एउटा कार्यक्रममा भन्नुभएको कुरा याद आयो, त्यो कार्यक्रममा म पनि थिएँ। कसैले राम्रो काम गरेकोमा धन्यवाद दिन चाहन्छु भन्नुभन्दा किन चाहने मात्र, धन्यवाद नै दिइहाल्नुहोस् नभन्नु, धन्यवाद नै दिइहाल्नुहोस् नभन्नुहुन्थ्यो। सबैजना हाँसे, उहाँ रमाइलो र मजाकिलो व्यक्तित्व हुनुहुन्थ्यो। विनय भण्डारीले पनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। महेन्द्र प्रेम श्रेष्ठले अब त जाउँ कान्छी मित्र सेनको स्वरमा शून्य अभिलाषाको साथ जन्मदिन परेका सम्पूर्ण स्रष्टा सर्जकहरूमा श्रद्धाञ्जली र कमल दीक्षितमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अर्जुन राउत छेत्रीले आज बजेको पहिलो गीत मिरमिरे झ्यालैमा कस्तो धमाकेदार गीतबाट कार्यक्रम शुरू भयो दाजु। आज अघोषित रूपमा काठमाडौँ उपत्यकामा लोड सेडिङ भयो, बजारमा विभिन्न हल्ला चलेको छ, तर मध्य मर्स्याङदी जलविद्युत परियोजनाबाट काठमाडौँ आउने मुख्य लाइन छिनेको कारणले गर्दा समस्या भएको हो, सायद भोलिसम्म समाधान हुने नै छ। अर्जुन राउत छेत्री जो विद्युत सम्बन्धी व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो जानकारी दिनुभयो। सीता खनाल पोखरेलले मिरमिरे झ्यालैमा मेलवा देवीको मिठो आवाजका साथमा कमल दीक्षितज्यूलाई हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। टीका छेत्रीले अमर गुरूङको प्यारो गिरी दाईलाई सलाम भनेर लेख्नु भएको छ। हामीलाई ट्विटरमा धेरै मित्रहरूले जीआर पाण्डे, शोभा आचार्य लेख्नुहुन्छ, बयान गर्ने शब्दहरू नै भेटिन लौ मैले 9 लाख तारालाई भनेर लेख्नु भएको छ भने धना पौडेलले सुजन 2256लाई हामीले पनि सम्झेका छौं भनेर लेख्नु भएको छ। एसएन दाहाल, त्यसै गरी सागर C53ले आज सुन्न पाइएन क्षमा चाहन्छु भन्नुभएको छ। बडा काजीले नसम्झ यहाँ नेपाली सन्चोले यहाँ बाँचेको कति हृदय विदारक छन् शब्द भनेर लेख्नु भएको छ। दुर्गेश बिठारीले गीत संगीतको सविशेष प्रस्तुति अजर अमर गीतहरू सुन्दैछु, धेरै राम्रो लाग्दैछ भनेर लेख्नु भएको छ। मातृका दाहालले नेपाली कला साहित्य आकाशका उज्जवल नक्षत्र अगमसिंह गिरी अनि हार्दिक श्रद्धा सुमन आदरणीय कमल दीक्षित प्रति भनेर लेख्नु भएको छ। पन्ना काजीकै स्वरमा सिके रसाइलीको संगीतमा कमल प्रधानको शब्दमा मैले सिंगै बसन्त।
मैले सिँगै बसन्त रोजेको होइन, पतझड किन ल्याएर बोकाइदियो, मुटु भरिको माया खोजेको थिएन, आँखाभरिको वर्षा किन किन दियो? मैले सिँगै बसन्त रोजेको होइन।
गायक संगीतकार पन्ना गाजीज्यूलाई जन्मदिनको लाख लाख शुभकामना व्यक्त गर्दै अब हामी चर्चामा अर्को पात्रतिर आकर्षित हुनेछौ। यी हुन् नेपाली संगीत आकाशमा सबभन्दा धेरै गीतका कारणले चर्चित भएका साधक मित्रसेन थापा मगर। भारतको हिमाचल प्रदेशको तोतारानीमा जन्मेका मित्रसेन थापा मगर 1895 डिसेम्बर 28 तारीकका दिन जन्मेका हुन् र उनको जीवन सम्पूर्ण रूपले नेपाली संगीतमा समर्पित थियो। उनी एकमात्र यस्ता गायक हुन् जसको भारतमा र नेपालमा दुवैतिर पीएचडी गर्ने व्यक्तिहरू छन् भने उनी एकमात्र संगीत साधक हुन् जसको दुवैतिर हुलाक टिकट प्रकाशन भएको छ, नेपाल र भारत। र उनका नाममा नेपाल भारत सम्बन्धका कुरा गर्दा उनका नाममा कुनै संस्था बन्नुपर्ने अवश्य हो, तर यसबारे खास कुनै पहल अझै पनि भइसकेको छैन। मित्र सेनलाई जन्मदिनको हार्दिक श्रद्धाञ्जली सहित उनकै स्वरमा यो गीत।
ए लाहुरे दाई, लाहुरेको फेसन कसो रे?
के हो कान्छी? आ त्यस्ता जाबा।
बाबे कस्तो गम्किएको हो?
ल भनौँ त।
ल ल।
ल मादले दाई गम्काउनुहोस् त। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फुकरे भिरेको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फुकरे भिरेको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फुकरे भिरेको। कालो कोट सेतो जाँगी गलबन्दीलाई फेरि, मुस मुस हाँसन चुरुट थुती तरुणीलाई हेरी। बसेकी छे कान्छी नानी नयाँ लुगा फेरि, कोर्के आँखालाई हेर्छन् लाहुरे आउँदाखेरि। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फुकरे भिरेको। छि है कस्तो रहेछ भेना के न हो गम्केको, त्यस्तो सुन्दा फुरुङ भई लाहुरे हेर ढल्केको। लेकिन साले क्या है भन्दै चुरुट हेर सल्केको। के न भुन्छस् लाहुरे दाई लुट्न हुन् फल्केको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै।
लाउरे दाईको फेसनै राम्रो, रेलीमाई शब्दको प्रयोग सम्भवतः पहिलो पटक मित्रसेन थापा मगरले गरेका थिए र त्यहाँदेखि मदन सिंह नेपाली र सुकमित गुरुङको स्वरमा रेलीमाई रेलीमाईसम्म आइपुग्दा पनि यो रेलीमाई भन्ने शब्द नेपाली शब्दकोशमा शब्दको रूपमा प्रयोग भएको छैन, यसलाई युसेजको रूपमा मात्र लिइएको छ। मित्र सेनले रेलीमाई नयाँ शब्दलाई प्रयोग गरेर चमत्कार गरेका छन्। सृजना श्रेष्ठ कार्यक्रम सुन्ने प्रतीक्षामा लेख्नुहुन्छ। अमरदीप श्रेष्ठ पर्खाईमा, सीता खनाल पोखरेल अगमसिंह गिरी र मित्र सेनलाई शुभकामना र श्रद्धाञ्जली लेख्नुहुन्छ। एसएन दाहाल कमलमणि दीक्षितप्रति हार्दिक श्रद्धाञ्जली लेख्नुहुन्छ। सूर्य चापागाई कमलमणि दीक्षितप्रति हार्दिक श्रद्धासुमन लेख्नुहुन्छ। अनन्त कटवालले आज अन्तिम विदाई गरिनुभएका श्रद्धेय कमलमणि दीक्षितप्रति हार्दिक श्रद्धाञ्जलीका साथै आजको अजर अमर गीतहरूको 368औं श्रृंखलामा गीतकार अगमसिंह गिरीज्यूको 90औं जन्म जयन्ती तथा गायक संगीतकार एवं गीतकार मित्र सेनको 121औं जन्म जयन्तीको उपलक्ष्यमा समर्पित यो कार्यक्रमको पर्खाईमा आबुधाबीबाट भनेर लेख्नु भएको छ। चन्द्रकृष्ण ताम्राकार, हरि ढकाल, राजेश्वर उदय, सुजन प्रताप, भट्ट, मनिला राई, महेश प्रसाई, सुभाष परियार यस कार्यक्रमको बारेमा आफ्ना टिप्पणी राख्नुहुन्छ भने भर्खरै प्रसारण भएको गीतका बारेमा महेश प्रसाई लेख्नुहुन्छ, ओहो कस्तो मिठो लवजमा गीतको शुरूआत गजब रहेछ भनेर मनिला राई लेख्नुहुन्छ, लाहुरेको रेलीमा फेसनै राम्रो। मित्र सेनको घरको नाम मित्र चौतारी भएका हुनाले नै हामीले गत वर्ष हाम्रा श्रोताहरूको मित्रहरूको भेला हुने यो अजरामर गीतको कार्य टोलीको नाम मित्र चौतारी राखेका थियौं र यसको वार्षिक उत्सव पनि अस्तिको दिन सम्पन्न भएको छ ओलम्पिया वर्ल्ड कलेजमा, जहाँ मिर्जा गालिबलाई सम्झना गर्दै गायक संगीतकार शैलेश सिंहले मिर्जा गालिबका केही गजलहरू प्रस्तुत गर्नुभएको थियो भने एउटा नेपाली गजल मिथिला प्याकुरेलको शब्दमा उहाँले गाउनुभएको थियो। यो गजललाई यहाँले युट्युबमा सुन्न सक्नुहुनेछ र यो शैलेश सिंहको आवाजमा रेकर्ड पनि छ। यो यहाँ धेरैले चाहना गर्नुभएको हुनाले यो आग्रह मैले राखे। अब यसपछि मित्र सेनको स्वरमा मित्र सेनले नेपालीमा देखिएको फूट र तनावका बारेमा बनाएको एउटा पुरानो गीत।
संसार सागरमा कति नै जीव जन्मी मरी गए, अमर जोले धर्ममा तन र मान सौंपिदिए। ठुला ठुला बलवान जगतमा जसको भारी मान थियो, केही पनि थाहा लागेन। खोइ आज भोलि कता गए, के नगर्छौ ताना तानी माना माने, दुई दिनको छ यो दाना पानी, के नगर्छौ ताना तानी माना माने। माटोको यो देह बनेको पाप कर्मले रहेछ जनेको, राम्रो भनी के नभनेको, राम्रो भनी के नभनेको, पातमाथिको पानी बतासले उडाई लैजाने, किन गर्छौ ताना तानी माना मानी।
मित्र सेनको स्वर र संगीतमा रहेको यो गीत धनगढ़ीमा 2057 सालमा उनका छोरा दिग्विजय सेनले कमल दीक्षितसँगको मंचमा रेकर्ड गराउनु भएको थियो। त्यो गीत हामी कुनै दिन प्रस्तुत गर्ने नै छौं। आजको कार्यक्रममा मित्र सेनको स्वरमा मित्र सेनको सर्वाधिक लोकप्रिय गीत मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, यो गीतसँगै प्राविधिक मित्र सन्दीप र मलाई विदा दिनुहोस्। भिचा।
मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। ए धरती मुनि पिँडालु त धरती माथि गाबा, धरती मुनि पिँडालु त धरती माथि गाबा, तिमीसित कृति लाउनु कानै पक्रे बाबा, मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। एउटा घर छ नेपालैमा अर्को घर छ सिमले, एउटा घर छ नेपालैमा अर्को घर छ सिमले, एउटा छोरा पाउला भन्थे कोइले आँखा तिमीले, मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले।
कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू, स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज।